नमस्कार, लोकसेवा परीक्षा सारथी युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। आज हामी पुनः उपस्थित भएका छौँ लोकसेवा परीक्षा सारथी युट्युब च्यानलमा रहेर समसामयिक वस्तुगत प्रश्नोत्तरहरूको सङ्गालो आज हामीसँग रहेको छ। केही समयको अन्तरालपछि हामी तपाईँहरूसँग उपस्थित भएका छौँ। लोकसेवा आयोगका विभिन्न परीक्षाहरू सञ्चालन हुने क्रममा छन्। सङ्गठित संस्थाको जेनजीको आन्दोलन पछि सरेर आएको सङ्गठित संस्थाको चाहिँ पूर्वयोग्यता परीक्षा कार्तिक 15 गते हुँदैछ। त्यसको लागि पनि तपाईँहरू तयारी रहेर बसिरहनु भएको छ। समग्र रूपमा विशेष गरी अबका परीक्षाहरूलाई महत्त्वपूर्ण हुने गरी यी भिडियो सामग्री चाहिँ मैले प्रस्तुत गर्ने जमर्को गरेको छु र तपाईँलाई के कस्तो लाग्छ प्रतिक्रिया चाहिँ कमेन्ट मार्फत जनाउनु होला। तपाईँलाई कुन विषयसँग सम्बन्धित प्रश्न उत्तर राखौँ त्यो पनि तपाईँले कमेन्ट मार्फत जनाइदिनु भयो भने हामी नयाँ भिडियो बनाएर आउनेछौँ। अब नियमित रूपमा तपाईँले लोकसेवा परीक्षा सारथीको युट्युब च्यानल मार्फत कन्टेन्टहरू पाउनुहुनेछ र तपाईँले आफ्नो तयारीलाई भव्य बनाउनुहुन्छ भन्ने आशासहित म प्रश्न सुरु गर्न चाहन्छु। प्रश्न 1 रहेको छ, नेपालमा पहिलो पटक एकै व्यक्तिमा तेस्रो पटक मृगौला प्रत्यारोपण कहिले गरियो? यो मृगौलासँग सम्बन्धित प्रश्नहरू चाहिँ विशेष गरी आइराखेको पनि छ, तपाईँले ख्याल दिनुहोला। त्यसकारण यो प्रश्न मैले सुरुमै राखेको छु। आज हामीसँग महत्त्वपूर्ण 20 प्रश्नहरू रहेका छन्। नेपालमा पहिलो पटक एकै व्यक्तिमा तेस्रो पटक मृगौला प्रत्यारोपण कहिले गरियो? यो विक्रम सम्वत 2082 साल भदौ 9 गते गरिएको छ। ख्याल दिनुहोला, नेपालमा पहिलो पटक एकै व्यक्तिमा तेस्रो पटक मृगौला प्रत्यारोपण गरिएको छ विक्रम सम्वत 2082 साल भदौ 9 गते। प्रश्न 2 रहेको छ, जलवायु परिवर्तन र यसको प्रभाव सम्बन्धी विश्व सम्मेलन CCI 2025 भन्छ, यो कहिले र कहाँ सम्पन्न भएको हो भन्ने प्रश्न छ। जलवायु परिवर्तन र यसको प्रभाव सम्बन्धी विश्व सम्मेलन कहिले र कहाँ सम्पन्न भएको हो त? विक्रम सम्वत 2082 साल भदौ 21 गतेदेखि 23 गतेसम्म काठमाडौँमा सञ्चालन भएको हो। जलवायु परिवर्तन र यसको प्रभाव सम्बन्धी विश्व सम्मेलन भदौ 21 र 23 काठमाडौँमा सम्मेलन सम्पन्न भएको छ। प्रश्न 3 रहेको छ, IUCN द्वारा रातो सूचीमा राखिएको तारे कछुवा इन्डियन स्टार टर्टोइज भनिन्छ त्यसलाई, यो यसको साइन्टिफिक नेम हो इन्डियन स्टार टर्टोइज। IUCN द्वारा रातो सूचीमा राखिएको तारे कछुवा नेपालमा पहिलोपटक कहिले फेला परेको हो? निकै महत्त्वपूर्ण प्रश्न छ। IUCN द्वारा रेड नोटिस राख्छ, रेड लिस्ट भनेको लोपोन्मुख भनेर राखेको हो। त्यो लोपोन्मुख जातिको चाहिँ तारे कछुवा नेपालमा 2082 साल भदौ 3 गते देखा परेको रहेछ। यो निकै महत्त्वपूर्ण प्रश्न हुन सक्छ, यसकारण हामीले यसलाई राखेका छौँ। विक्रम सम्वत 2082 साल भदौ 3 गते तारे कछुवा नेपालमा पहिलो पटक फेला परेको हो। प्रश्न 4 रहेको छ, सङ्घीय निजामती सेवा विधेयक 2080 राष्ट्रिय सभाबाट कहिले पारित भएको हो? शिक्षक सेवा आयोगको तपाईँ लाइसेन्सको लागि तयारी गरेर बसिरहनु भएको छ। लाइसेन्सहरू धमाधम खोलिराखेका छन्, अब विज्ञापनहरू पनि आउने क्रममा छ। यो प्रश्न निकै महत्त्वपूर्ण हुन सक्छ। तपाईँ निजामती सेवासँग पनि सम्बन्धित हुनुहुन्छ भने निजामतीका साथीहरूले अझ विशेष ख्याल गर्नुहोला। लोकसेवाले त सोध्नै पर्ने प्रश्न हो। सङ्घीय निजामती सेवा विधेयक 2080 राष्ट्रिय सभाबाट कहिले पारित भएको हो? विक्रम सम्वत 2082 साल भदौ 17 गते यो पारित भएको छ। सङ्घीय निजामती सेवा विधेयक 2080 विक्रम सम्वत 2082 भदौ 17 गते। प्रश्न 5, सिन्धुपाल्चोककै सबैभन्दा ठुलो 102 मेगावाट क्षमताको मध्य भोटेकोशी जलविद्युत आयोजनाको परीक्षण उत्पादन कहिलेदेखि भएको हो? सिन्धुपाल्चोककै सबैभन्दा ठुलो 102 मेगावाट क्षमताको मध्य भोटेकोशी जलविद्युत आयोजनाको परीक्षण उत्पादन कहिलेदेखि भएको हो त? विक्रम सम्वत 2082 साल भदौ 16 गते। अब तपाईँहरूले जान्नु पर्यो यहाँनिर है, के चाहिँ जान्नु पर्यो भने सिन्धुपाल्चोक सबभन्दा ठुलो 102 मेगावाट भनेको छ। अब मध्य भोटेकोशी जलविद्युत आयोजनाको उत्पादन क्षमता कति हो भन्यो भने त तपाईँले जान्नु पर्यो यो 102 मेगावाट हो है त। 102 मेगावाटको यो के हो त? सिन्धुपाल्चोकै सबभन्दा ठुलो क्षमताको हो मध्य भोटेकोशी जलविद्युत आयोजना। यसको उत्पादन 102 क्षमता रहेछ मेगावाटको। कहिलेदेखि उत्पादन सुरु गर्यो भन्यो भने चाहिँ 2082 साल भदौ 16 गते। यो निकै तपाईँले पक्कै मिलाउनु हुनेछ। यो प्रश्न मैले तपाईँहरूलाई राखेँ है, ख्याल दिनु होला। यो 102 मेगावाट क्षमताको रहेछ मध्य भोटेकोशी है त, 102 मेगावाटको हो, एकदम ख्याल दिएर ध्यान गर्नुहोला। प्रश्न 5 पछि प्रश्न 6 तर्फ लाग्छौँ। कल्प महाकाव्यका सर्जक को हुन्? कल्प महाकाव्यका सर्जक को हुन् त? डाक्टर नवराज लम्साल हुन्। यो 2082 साल भाद्र 20 मा विमोचित कृति हो। डाक्टर नवराज लम्सालको कृति अग्नि यसभन्दा अघिल्लो मदन पुरस्कार विजेता पनि भइसकेको हो। कल्प महाकाव्यका सर्जक डाक्टर नवराज लम्साल हुन्।
प्रश्न 7 रहेको छ, आर्थिक सर्वेक्षण 2081-82 अनुसार कुल राष्ट्र उत्पादन जेडिपीमा कृषि क्षेत्रको योगदान कति रहेको छ? आर्थिक सर्वेक्षण 2081-82 अनुसार कुल राष्ट्र उत्पादन जेडिपीमा कृषि क्षेत्रको योगदान कति रहेको छ त? 25.16% रहेको छ। यो बढेको हो। अघिल्लो आर्थिक सर्वेक्षणभन्दा यो आर्थिक सर्वेक्षणमा 1% को हाराहारीमा यो बढेको छ, 25.16 रहेको छ। अघिल्लो वर्ष 24 दशमलव रहेको थियो। यसमा उद्योग क्षेत्रको योगदान 12.83% छ। सेवा क्षेत्रको योगदान सबभन्दा धेरै 62% छ, 62.01। यो ख्याल गर्नुहोला, तपाईँलाई फर्स्ट पेपरको बी टाइप क्वेसनमा यो प्रश्न सोध्न सक्छ जोडे मिलाउमा। आर्थिक सर्वेक्षण 2081-82 अनुसार कुल राष्ट्र उत्पादनमा कृषि क्षेत्रको योगदान 25.14% रहेको छ भने उद्योग क्षेत्रको योगदान 12.83% रहेको छ र सेवा क्षेत्रको योगदान 62.01% रहेको छ। प्रश्न 8 रहेको छ, सर्वेक्षणकै प्रश्न छ, नेपालमा प्रति व्यक्ति रुख सङ्ख्या कति रहेको छ भनेर देखेको छ। आर्थिक सर्वेक्षण 81-82 अनुसार नेपालमा प्रति व्यक्ति रुख सङ्ख्या कति रहेको छ त? 111 छ। हामीले ओगटेको रुखको सङ्ख्या 111 छ, त्यति धेरै छन्। हामी एक व्यक्तिसँग 111वटा रुख पर्न आउँछन् भनेको छ। र प्रति व्यक्ति वन क्षेत्र चाहिँ 0.2 हेक्टर रहेको छ। नेपालमा प्रशस्त मात्रामा जङ्गल चाहिँ रहेको छ, तथापि जङ्गलको बढ्ने क्रम रहनुलाई विज्ञहरूले त्यति राम्रो मानेका छैनन्, किनभने उपभोग्य जमिन चाहिँ नाश हुँदै जङ्गलको रूपमा परिणत भएर यो बढ्दै गएको छ भनेर भनिएको छ। उपभोग्य जमिन बाँझो रहेको छ र त्यसमा जङ्गलको स्वरूप लिएको छ भनेर चिन्ता व्यक्त गरिएको छ। यद्यपि विश्व समुदायले भनेअनुसार आवश्यक पर्ने जङ्गलको सङ्ख्या चाहिँ नेपालमा रहेको छ। आर्थिक सर्वेक्षण 2081-82 अनुसार नेपालमा प्रति व्यक्ति रुख सङ्ख्या 111 रहेको छ र प्रति व्यक्ति वन क्षेत्र 0.2 हेक्टर रहेको छ। प्रश्न 9 हो, निकै महत्त्वपूर्ण प्रश्नहरू हुन् हामीले प्रस्तुत गरिराखेका, ख्याल दिएर ध्यान गर्नुहोला। साथीहरूलाई सेयर पनि गर्नुहोला, कमेन्ट पनि गर्नुहोला, लाइक पनि गर्नुहोला। प्रश्न 9, 35औं नेटो सम्मेलन कहिले र कहाँ सम्पन्न भएको हो? 35औं नेटो सम्मेलन कहाँ र कहिले सम्पन्न भएको हो त? तपाईँले ख्याल गरेर अध्ययन गर्नुहोला। सन् 2025 जुन 24 देखि 25 सम्म नेदरल्यान्डको हेगमा 35औं नेटो सम्मेलन भएको छ। 34औं सम्मेलन सन् 2024 को जुलाई 9 देखि 11 मा अमेरिकामा भएको थियो। नेटोमा हाल 32 सदस्य राष्ट्र रहेका छन् भने 32औं सदस्य राष्ट्र स्विडेन हो। नेटोको पछिल्लो सदस्यता राष्ट्र स्विडेन हो, जुन सन् 2024 को मार्च 7 मा नेटोको सदस्यता लिएको थियो। यो प्रश्न हामीले अघिल्लो भिडियोहरूमा पनि प्रस्तुत गरिसकेका छौँ। नेटोको सदस्यको विषयमा नेटो काट्यो भनेर मैले भनेको थिएँ। 32औं सदस्य राष्ट्रको रूपमा स्विडेन आएको छ मार्च 7 को दिनमा। ख्याल दिनुहोला। यो नेदरल्यान्डको हेग भन्ने बित्तिकै तपाईँलाई सम्झना हुनुपर्छ नेदरल्यान्डको हेगसँग है। नेदरल्यान्डको हेग अन्तर्राष्ट्रिय अदालत रहेको ठाउँ हो नेदरल्यान्डको हेग है। नेपालका नेताहरूलाई नेदरल्यान्डको हेग पुर्याउनु पर्छ भन्दा भन्दै जेनजीको आन्दोलन भएको छ। अब कहाँ के के हुने रहेछ हेर्न जान बाँकी छ। अहिलेलाई प्रश्न 9 ख्याल गरौँ। 35औं नेटो सम्मेलन सन् 2025 को जुन 24 देखि 25 सम्म नेदरल्यान्डको हेगमा सम्पन्न भएको हो। प्रश्न 10 रहेको छ, हाल नेपालमा चरा प्रजातिको सङ्ख्या कति रहेको छ? यो चरा प्रजातिको सङ्ख्या अघिल्लो महिना पढ्दा एउटा, अघिल्लो महिना पढ्दा एउटा र अहिले पढ्दा फरक भएको छ। यो नेपालमा चरा चाहिँ फेला परिराखेका छन्, यस कारणले पनि यो भएको हो। नेपालमा चरा प्रजातिको सङ्ख्या 902 पुगेको छ। 902औं चरा साइबेरियाली राजपुत्रिका भन्ने हो। यो साइबेरियन स्यान्ड प्लोभर भनिन्छ यसको साइन्टिफिक नेम भने। 901औं चरा चाहिँ मालबारा हेस्लिङ थ्रस र 900औं चरा चाहिँ छोटे पुच्छरे समुद्री सर्ट टेल्ड सियर वाटर भनेर भनिएको थियो यसलाई। 902औं चराको नाम चाहिँ साइबेरियाली राजपुत्रिका भन्ने हो, साइबेरियन स्यान्ड प्लेभर भनिन्छ यसलाई। हाल नेपालमा चरा प्रजातिको सङ्ख्या 10 पुगेको छ, 902 पुगेको छ। यो प्रश्न 10औं हो, 902 पुगेको छ, ख्याल गर्नुहोला। प्रश्न 11 रहेको छ, जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय संरचना महासन्धिका पक्ष राष्ट्रको 30औं सम्मेलन, हामी त्यसलाई कोप भन्छौँ, कोप 30 कहिले र कहाँ हुने भएको छ? ख्याल दिनुहोला, प्रश्न निकै महत्त्वपूर्ण प्रश्न हो। यो कोप 30 को विषयमा, कोप 29 का विषयमा सोधिराख्ने प्रश्न छ। जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय संरचना महासन्धिका पक्ष राष्ट्रको 30औं सम्मेलन कोप 30 कहिले र कहाँ हुने भएको छ त? सन् 2025 नोभेम्बर 10 देखि 21 सम्म ब्राजिलको बेलेम भन्ने ठाउँमा हुँदैछ। ब्राजिलको बेलेममा यसपटकको कोप 30 हुँदैछ सन् 2025 को नोभेम्बर 10 देखि 21 सम्म। अब आउने समय छ, यो हुनेवाला छ।
ख्याल दिएर ध्यान गर्नुहोला। जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्र सङ्घीय संरचना महासन्धिका पक्ष राष्ट्रहरू, जसलाई हामी कोप भनेर भन्छौँ, 30 को सम्मेलन चाहिँ अब हुँदैछ सन् 2025 नोभेम्बर 10 देखि 21 बेलेम ब्राजिलमा। प्रश्न 12 रहेको छ, कुन अवधिमा जन्मिएको पुस्तालाई जेनजी भनेर चिनिन्छ? अब तपाईँले ख्याल गर्नुहोला, यो निकै चाहिँ महत्त्वपूर्ण प्रश्न पनि छ है। जेनजीको कुरा अघि नै मैले भने, जेनजी आन्दोलन भयो, कुन अवधिमा जन्मिएको पुस्तालाई जेनजी भनेर चिनिन्छ त? सन् 1997 देखि सन् 2012 को बिचमा जन्मिनुभएका जति पनि हुनुहुन्छ उहाँहरूलाई हामी जेनजी भनेर चिन्दछौँ। सन् 1997 देखि 2012 सम्मको अवधिमा जन्मिएका मानिसलाई जेनेरेसन जेड अर्थात् जेनजी भनेर चिनिन्छ। यो डिजिटल युगको पुस्ता हो। सिकाइ, काम गर्ने तरिका र सोच्ने शैलीमा यिनीहरू स्वतन्त्र र प्रयोगशील देखिन्छन्। यो पुस्ताको व्यक्तिमा ग्लोबल दृष्टि र स्थानीय पहिचान दुवैलाई सँगै बोकिएको पाइएको छ र सन् 1997 देखि 2012 सम्मको पुस्तालाई जेनजी भनेर चिनिन्छ। तपाईँ कुन उमेर समूहमा पर्नुभयो कृपया कमेन्ट गर्नु। प्रश्न 13 रहेको छ, नेपालको इतिहासमा पहिलो पटक महिला प्रधानमन्त्री बन्न सफल व्यक्तित्व को हुनुहुन्छ? नेपालको इतिहासमा पहिलो पटक महिला प्रधानमन्त्री बन्न सफल व्यक्तित्व को हुनुहुन्छ? तपाईहरुले जानिराख्नु भएको, सुनिराख्नु भएको र सम्झना भइराख्नु भएको जेनजीहरूले त प्रस्ताव समेत गरेर प्रधानमन्त्री नियुक्ति हुनुभएको नेपालको इतिहासमा पहिलो पटक महिला प्रधानमन्त्री सुशीला कार्की हुनुहुन्छ। सुशीला कार्की यसो त नेपालको पहिलो महिला प्रधान न्यायाधीश समेत हुनुहुन्थ्यो। सुशीला कार्की पछिल्लो समय जेनजीको आन्दोलनपछि सरकार बहिर्गमन भयो र नयाँ सरकारको रूपमा, चुनावी सरकारको रूपमा, अन्तरिम सरकारको रूपमा प्रधानमन्त्री बन्नु भएको छ प्रधान न्यायाधीश सुशीला कार्की। कार्की विक्रम सम्वत 2082 साल भदौ 27 गते प्रधानमन्त्री पदमा नियुक्त हुनुभएको हो। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा नेपालको संविधानको धारा 61(4) को आधारमा कार्कीलाई प्रधानमन्त्री पदमा नियुक्त गरिएको हो। जेनजी आन्दोलनकारीको रोजाइमा परेर देशको पहिलो महिला सरकार प्रमुख बन्नुभएको नवनियुक्त प्रधानमन्त्री कार्कीको प्रमुख कार्यभार 6 महिनाभित्र प्रतिनिधि सभाको निर्वाचन गराउनु रहेको छ। कार्कीले विक्रम सम्वत 2073 असार 27 देखि 2074 जेठ 24 सम्म नेपालको पहिलो महिला प्रधान न्यायाधीशको रूपमा कार्यभार सम्हाल्नु भएको थियो। प्रधान न्यायाधीशबाट अवकाश भएको करिब 8 वर्षपछि उहाँले कार्यपालिकाको नेतृत्व गरी नेपालको पहिलो महिला सरकार प्रमुखको इतिहास रच्नु समेत भएको छ। कार्कीले आफ्नो इमान्दार छवि र दृढ निर्णयका कारण न्यायपालिकामा छुट्टै पहिचान बनाउन सफल हुनुभएको हो। लोकमान सिंह कार्कीको प्रकरण, सुडान घोटाला, दाइजो सम्बन्धी मुद्दा, बैंक अनियमितता जस्ता चर्चित मुद्दाको फैसलामा उहाँले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। प्रधान न्यायाधीशको कार्यकाल सकिन करिब 40 दिन बाँकी रहँदा उहाँलाई महाअभियोग लगाइएको थियो। व्यापक विरोध पश्चात त्यो प्रस्ताव फिर्ता समेत भएको थियो। सर्वोच्च अदालतले पछि त्यसलाई राजनीतिक प्रतिशोध भनेर व्याख्या समेत गरेको थियो। उहाँलाई निर्भीक, इमान्दार र न्यायप्रति समर्पित न्यायाधीशको रूपमा चिन्ने गरिन्छ। विराटनगर मोराङमा विक्रम सम्वत 2009 साल जेठ 25 गते जन्मिनु भएको कार्कीले भारतको बनारस हिन्दू विश्वविद्यालयबाट राजनीति शास्त्रमा एमए र त्रिभुवन विश्वविद्यालयबाट कानुनमा स्नातक उपाधि हासिल गर्नुभएको छ। नेपालको इतिहासमा पहिलोपटक महिला प्रधानमन्त्री बन्न सफल व्यक्तित्व सुशीला कार्की, उहाँलाई यो चुनाव सफल बनाउनको लागि हामी आज पनि शुभकामना भन्न चाहन्छौँ। चुनावलाई जति सक्दो हुने वातावरणतर्फ लगेर चुनाव गराएर एउटा म्यान्डेट पुरा गर्नुहुनेछ भन्ने आशासहित उहाँलाई पुनः बधाई दिन चाहन्छौँ। नेपालको इतिहासमा पहिलोपटक महिला प्रधानमन्त्री बन्न सफल व्यक्तित्व हुनुहुन्छ सुशीला कार्की। नेपालको इतिहासमा पहिलो पटक महिला महान्यायाधिवक्ता बन्न सफल व्यक्तित्व को हुनुहुन्छ? नेपालको इतिहासमा पहिलो महान्यायाधिवक्ता बन्न सफल व्यक्तित्व हुनुहुन्छ सविता भण्डारी। उहाँ पनि पहिलो महान्यायाधिवक्ता बन्न सफल हुनुहुन्छ, पहिलो महिला महान्यायाधिवक्ता है। अघि हामीले प्रधानमन्त्रीको कुरा गऱ्यौँ, यहाँ अब महान्यायाधिवक्ताको पनि कुरा आयो। सविता भण्डारी बन्नुभएको छ। विक्रम सम्वत 2082 साल भदौ 29 गते राष्ट्रपति रामचन्द्र पौडेलद्वारा महान्यायाधिवक्तामा वरिष्ठ अधिवक्ता भण्डारीलाई नियुक्ति गर्नुभएको हो। प्रधानमन्त्री सुशीला कार्कीको सिफारिसमा राष्ट्रपति पौडेलले भण्डारीलाई महान्यायाधिवक्तामा नियुक्ति गर्नुभएको हो। न्यायिक वृत्तमा सबैले गुरु मान्ने कृष्णप्रसाद भण्डारीको छोरी सविता भण्डारी राष्ट्रिय सूचना आयोगकी पूर्व आयुक्त समेत हुनुहुन्छ। पहिलो महान्यायाधिवक्ता भने नेपालको कालीप्रसाद उपाध्याय हुनुहुन्थ्यो। यो पहिलो महाधिवक्ता हो नेपालको कालीप्रसाद उपाध्याय भने पहिलो महिलामा चाहिँ महाधिवक्ता सविता भण्डारी हुनुहुन्छ।
प्रश्न 15 रहेको छ, विश्वमा सर्वप्रथम एआई मन्त्री बनाउने देश कुन हो? निकै चर्चामा छ अहिले एआई भन्ने कुरा है। विश्वमा सर्वप्रथम एआई मन्त्री बनाउने देश अल्बानिया हो। सन् 2025 सेप्टेम्बर 11 मा नियुक्ति दिएको छ डिएला भन्ने एआईलाई विश्वमा सर्वप्रथम मन्त्री बनाइएको छ। भ्रष्टाचार नियन्त्रण र पारदर्शी शासन व्यवस्था प्रवर्धन गर्नु यसको मुख्य उद्देश्य रहेको छ। अल्बेनियाका प्रधानमन्त्री एडी रामाले आफ्नो मन्त्री परिषदमा विश्वकै पहिलो एआई मन्त्री नियुक्ति गर्नुभएको हो। यो ऐतिहासिक जिम्मेवारी डिएलाले पाएकी हुन्। प्रधानमन्त्रीका अनुसार डिएलाले सार्वजनिक कोष, सरकारी परियोजना र ठेक्का टेन्डरहरूलाई कडाइका साथ अनुगमन गर्नेछिन्। डिएलाको सक्रियताले मुलुकमा ठेक्का टेन्डरहरू 100% पारदर्शी र भ्रष्टाचारमुक्त हुने विश्वास गरिएको छ। जमाना एआईको हो, एआई मन्त्री समेत बनेको छ। विश्वमा सर्वप्रथम एआई मन्त्री बनाउने देश अल्बानिया र मन्त्री बन्ने एआई हो डिएला। ख्याल दिएर अध्ययन गर्नु। प्रश्न 16 रहेको छ, नेपालमा भ्रष्टाचारको विरोध एवं सामाजिक सञ्जालमाथि प्रतिबन्धको विषयमा केन्द्रित रही जेनजी पुस्ताको आन्दोलन कहिले सञ्चालन भएको हो? नेपालमा भ्रष्टाचारको विरोध एवं सामाजिक सञ्जालमाथि प्रतिबन्धको विषयमा केन्द्रित रही जेनजी पुस्ताको आन्दोलन कहिले सञ्चालन भएको त? विक्रमसम्म 2082 साल भदौ 23 र 24 गते सञ्चालन भएको हो। निकै महत्त्वपूर्ण प्रश्न, ऐतिहासिक प्रश्न हो, ऐतिहासिक घटना हो यो है। डिजिटल प्रविधि र सामाजिक सञ्जालमा सशक्त बनेका जेनजी पुस्ता आफ्ना मागहरू उठाउन गर्दै सशक्त रूपमा आन्दोलनमा उत्रिएको दिन। जेनजी पुस्ताको पहलमा अघि बढेको सो आन्दोलनमा विद्यार्थी, युवा, उद्यमी, श्रमिक र प्रवासी आवाजलाई एउटै उद्देश्यमा बाँध्दै विविध पृष्ठभूमिका व्यक्तिहरूको सहभागिता रहेको थियो। राज्य सत्ता, राजनीतिक नेतृत्व र प्रशासनलाई जवाफदेही बनाउन उठाइएका सवालहरूले तत्कालीन समस्या मात्र नभई दीर्घकालीन न्याय, समानता र पारदर्शी शासन प्रणालीको आधार तयार गर्न दिशा देखाउने विश्वास जेनजी पुस्तामा रहेको छ। त्यति बेला चर्चित शब्द थियो नेपो बेबिज, अवसर, जागिर, छात्रवृत्ति वा सुविधा पाउने पहुँच र नातावादलाई आधार बनाउने प्रवृत्तिसँग यो मुख्य एजेन्डा बनेको थियो र मुख्य नारा चाहिँ enough is enough, wake up Gen Z, youth against corruption भन्ने रहेको थियो। यसको मुख्य घटनाक्रमहरू विशेष हेर्दाखेरि आन्दोलनको सुरुवात 2082 साल भदौ 23 गते भएको छ। गृहमन्त्री रमेश लेखकद्वारा राजीनामा 2082 साल भदौ 23 गते नै बेलुका दिनुभएको हो भने सामाजिक सञ्जालमा लगाएको प्रतिबन्ध 2082 साल भदौ 23 गते फुकुवा भएको थियो र प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिनुभएको थियो 2082 साल भदौ 24 गते मध्याह्नपछि मात्रै र प्रधान सेनापति अशोकराज सिगदेलद्वारा राज्यको नाममा सम्बोधन 2082 साल भदौ 24 गते साँझ पख आएको थियो। सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार गठन, संसद विघटन भए पश्चात 2082 साल भदौ 27 गते भएको छ। यहाँनिर यो संसद विघटन भएको मिति पनि त्यही नै हो, 2082 साल भदौ 27 गते। राष्ट्रपति रामचन्द्र पौडेलले सुशीला कार्कीलाई प्रधानमन्त्री नियुक्त गरिसकेपछि प्रधानमन्त्री सुशीला कार्कीले संसद विघटनको प्रस्ताव राष्ट्रपति समक्ष लग्नु भएको थियो र सोही दिन संसद विघटन भएको थियो। 72 भन्दा बढीको मृत्यु, सयौं घाइते भएका छन्। आन्दोलनको क्रममा संसद भवन, सिंहदरबार, सर्वोच्च अदालतका जस्ता महत्त्वपूर्ण सरकारी भवनमा आगजनी भयो। राष्ट्रपति भवन, विभिन्न मन्त्रालय नेताहरूको निवासमा समेत ठूलो क्षति पुग्यो र राष्ट्रले संरचनात्मक रूपमा र डकुमेन्टेसनको रूपमा ठूलो घाटा बिहोरेको छ र त्यसलाई पूर्ति गर्न केही समय अझै लाग्नेछ र कतिपय सन्दर्भहरू चाहिँ हराएर जानेछन् भन्ने चिन्ता छ। यसो त विक्रमसम्म 2082 साल भदौ 23 र 24 गते जेनजी आन्दोलन भयो र त्यसले युगान्तकारी परिवर्तनको आशा बोकेको छ र त्यसलाई मूर्त रूप दिनको लागि अहिलेको अन्तरिम सरकार गठन भएको छ। प्रधानमन्त्री सुशीला कार्की हुनुहुन्छ, अर्थमन्त्री रामेश्वर खनाल हुनुहुन्छ र गृहमन्त्रीमा ओम प्रकाश अर्याल हुनुहुन्छ। उहाँहरू सबैको नेतृत्वमा शिक्षा मन्त्री महावीर पुन बन्नुभएको छ। अब यसलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने विषय उहाँहरूलाई लागेको छ र कतिपय विवादित विषयहरू पनि आइराखेका छन्। यसो नहोस्, एउटा चुनावी सरकार बनेको छ र चुनावको म्यान्डेट पुरा गरिसकेर एउटा त्यसमा जुन नाराका साथमा चाहिँ आन्दोलन भयो र सरकार गठन भयो त्यतातर्फ पूर्णता पाओस् भन्ने अपेक्षा हाम्रो रहेको छ। प्रश्न 17 रहेको छ, जेनजी पुस्ताको आन्दोलन पश्चात गठित अन्तरिम सरकारले प्रतिनिधि सभाको निर्वाचन कहिले गर्ने घोषणा गरेको छ? जेनजी पुस्ताको आन्दोलन पश्चात गठित अन्तरिम सरकारले प्रतिनिधि सभाको निर्वाचन कहिले गर्ने घोषणा गरेको छ त? 2082 साल फागुन 21 गते यो प्रतिनिधि सभाको निर्वाचन गर्ने भनेर घोषणा गरेको छ। प्रश्न 18 रहेको छ, जेनजी आन्दोलन विक्रम सम्वत 2082 भदौ 23-24 को सन्दर्भमा भएका घटनाको अनुसन्धानका लागि उच्चस्तरीय न्यायिक जाँचबुझ आयोग कहिले गठन गरिएको हो? निकै महत्त्वपूर्ण प्रश्नहरू हामीले राखेका छौँ जेनजी आन्दोलनसँग सम्बन्धित। जेनजी आन्दोलन विक्रम सम्वत 2082 भदौ 23-24 को सन्दर्भमा भएका घटनाको अनुसन्धानका लागि उच्चस्तरीय न्यायिक जाँचबुझ आयोग विक्रम सम्वत 2082 साल असोज 5 गते गठन गरिएको हो। असोज 5 मा बसेको मन्त्री परिषदको बैठकले पूर्व न्यायाधीश गौरी बहादुर कार्कीको अध्यक्षतामा 3 सदस्य आयोग गठन गरेको छ। सदस्यहरूमा पूर्व एआइजी विज्ञान राज शर्मा, कानुनविद विश्वेश्वर प्रसाद भण्डारी रहनु भएको छ र आयोगको कार्यविधि 3 महिनाको रहेको छ। 3 महिनाभित्रमा यसले चाहिँ जाँचबुझ गठन गरेर चाहिँ पूर्णता दिने भनिएको छ, जाँचबुझ गर्नेछ र अगाडि बढाउनेछ। यो प्रश्न नम्बर 18 हो। जेनजी आन्दोलन विक्रम सम्वत 2082 साल भदौ 23 र 24 गतेको सन्दर्भमा भएको छ र त्यसको लागि अनुसन्धान गर्न भनेर जाँचबुझ आयोग गठन गरिएको र 2082 साल असोज 5 गते यसलाई गठन गरिएको छ र सदस्यहरूमा पूर्व एआइजी विज्ञानराज शर्मा र कानुनविद विश्वेश्वर प्रसाद भण्डारी रहनु भएको छ। आयोगको कार्यविधि 3 महिनाको लागि तोकिएको छ। प्रश्न 19 रहेको छ, लोकसेवा आयोगद्वारा पेश गरिएको आर्थिक वर्ष 2081-82 को वार्षिक प्रतिवेदन अनुसार थायी रोजगारीको लागि सबैभन्दा बढी उम्मेद्वार सिफारिस भएको जिल्ला कुन हो? लोकसेवा आयोगद्वारा पेश गरिएको आर्थिक वर्ष 2081-82 को वार्षिक प्रतिवेदन अनुसार थायी रोजगारका लागि सबैभन्दा बढी उम्मेद्वार सिफारिस भएको जिल्ला चाहिँ कुन हो त? तपाईँले ख्याल गर्नुहोला। यो निकै चर्चित पनि रहेको थियो, भर्खरै सार्वजनिक पनि भएको हो। यो जुम्ला रहेको छ। निकै जुम्लाबाट चाहिँ सबैभन्दा बढी धेरै उम्मेद्वारहरू सिफारिस भएको रहेछन् देशव्यापी रूपमा। निकै राम्रो छ यो, गजबको चाहिँ नतिजा आएको छ। जुम्लालाई पनि विशेष शुभकामना सहित तपाईँ सम्पूर्ण साथीहरूलाई धेरै धेरै शुभकामना। प्रश्न नम्बर 20 तर्फ लाग्छौँ। सिंहदरबारमा दोस्रो पटक आगलागी कहिले भएको हो? सिंहदरबारमा दोस्रो पटक आगलागी भएको छ, यो कहिले भएको हो त? विक्रम सम्वत 2082 साल भदौ 24 गते यो भएको छ। तत्कालीन प्रधानमन्त्री चन्द्र शमशेरको पालामा बनेको सिंहदरबारमा यसपटक समेत गरी दुईचोटि आगोको चपेटामा परेको छ। पहिलो पटक आगलागी भएको थियो विक्रम सम्वत 2030 साल असार 25 गते, प्रधानमन्त्रीमा कीर्तिनिधि विष्ट हुनुहुन्थ्यो। त्यस्तै दोस्रो पटक आगलागी भएको छ विक्रम सम्वत 2082 साल भदौ 24 गते, प्रधानमन्त्रीमा केपी शर्मा ओली हुनुहुन्थ्यो। इतिहासमा लेखिनेवाला छ, प्रधानमन्त्री केपी शर्मा ओली त्यति बेला प्रधानमन्त्री हुनुहुन्थ्यो र यो आगलागी भएको छ। जेनजी आन्दोलनको क्रममा भदौ 24 गते आन्दोलनकारीले सिंहदरबारमा आगजनी गरेका छन् र सिंहदरबारमा विभिन्न मन्त्रालय समेत भएको हुँदा यस आगलागीमा बहुमूल्य सामानदेखि मन्त्रालयका महत्त्वपूर्ण कागजातहरू, दस्तावेजहरू जल्न पुगेका छन्। यो निकै दुःखद बनेको छ। यो प्रश्न सँगसँगै आजको लागि लोकसेवा परीक्षा सारथीको यो समसामयिक खण्ड यहीँ सकिन्छ। हामी अन्य भिडियोको साथमा पुनः लिएर आउनेछौँ। तपाईँको अध्ययनलाई तीव्र दिनुहोला। तिहार लागिराखेको छ, तिहारको विशेष मौका छोपेर तपाईँले यो समयलाई उपयोग गर्नुहोला भन्दै तिहारको शुभकामना सहित लोकसेवा परीक्षा सारथी युनिट बिदा चाहन्छ। तपाईँको अध्ययन विशेष बनोस्। नमस्कार।